यो कथा केही समय अगाडिको हो, जब सारा संसार कोरोना भाइरसका कारण अस्तव्यस्त अवस्थामा पुगेको थियो। नेपाल सरकारले यो समस्यालाई नियन्त्रण गर्न भनी अनिश्चित समयको लागि पुरै देश लकडाउनमा पार्न आदेश दिएको थियो। यो अवधिभित्र कोही पनि आफ्नो घरभन्दा बाहिर निस्किन पूर्ण रूपमा रोक लगाइएको थियो। त्यो रात म पनि आफ्नै घरमा बसिरहेको थिएँ। खासै केही काम थिएन। खाना खाइसकाएर म एकछिन टिभी हेर्न भनी बसेँ।
नमस्कार, नेपाली न्युजमा यहाँलाई हार्दिक स्वागत छ। देशमा कोरोना भाइरसको प्रभाव एकदमै बढेको अवस्थामा सरकारले पुनः 10 दिन लकडाउन थप गर्ने घोषणा गरेको छ। यो अवधिमा नेपाली जनतालाई सुशासित भई आफ्नै घरमा बस्नुहुन सरकारको तर्फबाट हार्दिक अनुरोध छ। साथसाथै यो भाइरस एउटा मानिसबाट अर्कोमा सर्ने हुने भएकोले भरसकै घरबाट बाहिर ननिस्किन हुन वा बाहिरबाट अरू कुनै मानिसलाई घरमा आउनु नदिनु हुन सुझाव दिइन्छ।
घरमा को हुनुहुन्छ होला?
अचानक बाहिरबाट कसैको आवाज आयो। बाहिर को रहेछ भनी झ्यालबाट हेर्न भनी गए। घर बाहिर एउटी घुम्टो ओढेकी आइमाई उभिरहेकी थिइन्।
कसलाई खोज्नुभयो होला आमाले?
ती आमा एकछिन टल्ल परेर हेरिरहिन्।
बाबु, म 4 दिनदेखि भोको छु, केही खाएकी छुइनँ। केही खानेकुरा छ भने देऊ न।
ए हुन्छ, एकछिन बस्नुहोस् है त आमा, म तपाईँलाई खाना लिएर आउँछु।
ती आमाले खानेकुरा मागेको हुनाले म खाना लिन भनी भान्सा कोठामा गएँ। लिनुस् आमा, खाना खानुस्।
धन्यवाद बाबु, भगवानले तिम्रो रक्षा गरून्। बाबु, एउटा अर्को सहयोग पनि गरिदिनुहोस् न। मलाई केही पैसाको आवश्यकता छ, हुन्छ भने यसमा पनि सहयोग गरिदिनुहोस् न।
पैसा त म कसरी दिन सक्थेँ? म आफैलाई त पुगिरहेको थिएन यो अवस्थामा।
पैसा? पैसा त मसँग छैन आमा अहिले। म आफैलाई त समस्या परिरहेको छ।
बिन्ती छ बाबु, केही पैसा दिनुहुन्छ कि म बुढी आमालाई?
माफ गर्नुहोस् आमा, पैसा त म दिन सक्दिनँ। हेर्नुहोस्, धेरै राति भइसक्यो, तपाईँ अहिले घर जानुहोस्।
त्यति भनेपछि ती आमा आफ्नो बाटो लागिन्, तर जाने बेलामा एउटा अनौठो व्यवहार देखाएर गइन्। भोलि बिहान हुन साथ सधैँ झैँ म आफ्नो व्यायाम गर्नतिर लागेँ। केही समय खाजा खाएर म टिभी हेर्न भनी बसेँ।
नमस्कार, नेपाली न्युजमा यहाँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। काठमाडौँको गैरीधारा स्थित एउटा बाटोमा एउटी बुढी आइमाईको लास अलपत्र अवस्थामा फेला परेको छ। घटना के कारणले भएको हो त्यसको ठोस प्रमाण आउन बाँकी नै छ। हेर्दा तकरिबन 70 वर्षकी आइमाई हातमा टिफिन बट्टा लिएको अवस्थामा मृत फेला परेकी छिन्। सो शव अहिले अनुसन्धानको लागि भनी नजिकैको प्रहरी कार्यालयमा लगिएको छ।
अरे, यो त त्यही बुढी आमा हो जो हिजो राति म कहाँ माग्न भनी आएकी थिइन्। यो समाचार सुन्न साथ मलाई अचम्म लागेर आयो र साथसाथै अनेकौँ प्रश्नहरू मेरो दिमागमा उब्जन थाल्यो। आखिरमा के भएछ हिजो राति? ती बुढी आमाले खाना लिएर त गएकी नै थिइन्, पैसा पनि माग्दै थिइन्, के भएछ त्यस्तो? राति म खाना खाएर सुत्न भनी आफ्नो ओछ्यानमा गएँ। दिनभर मेरो मनमा त्यही बुढी आमालाई लिएर अनेकौँ प्रश्नहरू खेलिरहेको थियो। आखिरमा के भएछ ती बुढी आमालाई? ढल्केको केही बेरमै म निदाएँ।
घरमा को हुनुहुन्छ होला?
अचानक एउटा आवाजले मलाई बिम्जायो। को रहेछ भनी बाहिर हेर्न भनी गएँ। त्यहाँ बाहिर अरू कोही नभई त्यही बुढी आमा उभिरहेकी थिइन्। म अचम्मित भएँ, यो कसरी हुन सक्छ? यी बुढी आमा त आज बिहानै मरेकी थिइन्।
बाबु, म 4 दिनदेखि भोको छु, केही खाएकी छुइनँ। केही खानेकुरा छ भने देऊ न।
यो सुनेर म अचम्मित हुन थालेँ। त्यो बेला त्यहाँ जे भइरहेको थियो सोही घटना त हिजोको राति नै घटिसकेको थियो। यसै गरी ती बुढी आमाले खाना मागेकी थिइन् र अहिले पनि त्यही भइरहेको थियो। यो के भइरहेको छ मैले सोच्नै नै सकिरहेको थिइनँ।
ती बुढी आमाले बिन्ती गरेको कारण खाना लिन भनी म भित्र भान्सा कोठामा गएँ। खाना लिएर ढोका सामु आउन साथ ती बुढी आमा पछाडि फर्केर उभिएको देखेँ। आमा, रातिको सपनाले गर्दा म सुत्नै सकिनँ र बिहानसम्म मेरो दिमागमा त्यही कुरा खेलिरहेको थियो। कस्तो अनौठो सपना देखेछु। अरे, मेरो घाँटीमा के को दाग हो यो? त्यो दिन म साह्रै थकित थिएँ। केही कारणले होला मलाई खाना पनि मन भएन। भित्रभित्रै केही कुराले खाइरहे जस्तो मेरो मन साह्रै व्याकुल भइरहेको थियो। मनमा एकदमै छटपट महसुस हुँदै आइरहेको थियो। न त राम्ररी खान नै सकिरहेको थिएँ, न त सुत्न नै। केही कुराले भित्रभित्रै सताइरहेको थियो मलाई।
घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला? बाबु, म 4 दिनदेखि भोको छु, केही खाएकी छुइनँ। केही खानेकुरा छ भने देऊ न।
यो के भइरहेको छ मलाई? किन यस्तो सपना देख्दै आइरहेको छु? ती बुढी आमा यसरी मेरो सपनीमा आउनुको कारण के हुन सक्ला? जसरी दिन बित्दै गयो मलाई झन्झन गाह्रो हुँदै आयो।
बाबु, म 4 दिनदेखि भोको छु, केही खाएकी छुइनँ। केही खानेकुरा छ भने देऊ न।
यसरी दिन र रात बित्दै गयो, तर म एकदमै नाजुक अवस्थामा पुगिसकेको थिएँ।
हेलो प्रवेश।
बोल्दैछु म।
के भयो तिम्रो आवाज प्रवेश? सन्चो छ नै क्या हो?
हेर न नुमा, मलाई 3-4 दिनदेखि अलिक गाह्रो भइरहेको छ।
किन, के भयो र त्यस्तो?
खै, न त मलाई राम्ररी निद्रा नै लाग्छ, न त भोकै लाग्छ। केही कुराले भित्र भित्र सताइरहेको छ मलाई।
के कुरा हो त्यस्तो?
म माथि जे जे घटना घटेको थियो मैले मेरो साथी नुमालाई सबै सुनाइदिएँ।
ओहो प्रवेश, तिमीलाई त कसैले काला जादु गरे जस्तो छ।
हँ?
हो, तिमीलाई कसैले नराम्रो नजर लगाए जस्तो छ। तिम्रो लक्षण हेर्दा त कसैले तिमीलाई काला जादु लगाएको नै हुनुपर्छ। हेर, यसलाई फुकाउन एकदमै जरुरी छ।
अब म के गर्नु त नुमा?
तिमी चिन्ता नगर, मैले काला जादु फुकाउन एकजना झाँक्री बाजेलाई चिनेको छु। म उहाँलाई तिमी भएको ठाउँमा लिएर आउँछु। तिमी आराम गरेर बस, सब ठिक हुनेछ। प्रवेश। ओहो, यो बाबुको अवस्था त निकै नाजुक भइसकेको रहेछ। पक्कै पनि कसैको कुदृष्टि लागेको हुनुपर्छ। तिमीहरू यहीँ बस्दै गर है, म यसो घरको अवलोकन गरेर आउँछु। तिमी चिन्ता नगर प्रवेश, अब सब ठिक हुनेछ। यो घरमा कसैको नराम्रो दृष्टि लागेको छ। पक्कै पनि यहाँ केही वस्तु अवश्य हुनुपर्छ जसले यो घरको सारा क्रियाकलापलाई नियन्त्रण गरिरहेको छ। यो कहाँबाट आयो?
अरे, यो त त्यही पुत्ला हो जुन ती बुढी आमाले त्यो रात झारेर गएकी थिइन्।
यो सब घटना घटाउने मूल जरो नै यही पुत्ला हो। जबसम्म यसमा भएको त्यो काला जादु फुत्कँदैन तबसम्म यसको प्रभाव रहि नै रहनेछ। अब हामीले के गर्नु पर्यो त माता? त्यो सब ममा छोडिदेऊ। लौ, यो केही सामान छ, उसलाई समय समयमा खानासँग मिसाई खानु दिनुपर्छ। ल, म अहिले जान्छु, तिमी चिन्ता नगर, अब सब ठिक हुन्छ।
दिन बित्दै गयो र बिस्तारै मेरो स्वास्थ्यमा परिवर्तन हुँदै आयो।
मेरो अवस्था पहिलेभन्दा धेरै राम्रो भइसकेको थियो र मेरो त्यस्तो गाह्रो अवस्थामा साथ दिने मेरो साथी नुमा, सायद उसको त्यो सहारा नपाएको भए म आज यो अवस्थामा हुँदिन थिएँ होला। र यो थियो मेरो लकडाउनमा बितेको अविस्मरणीय घटना।
साथीहरू, यदि तपाईहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र यदि आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।